धुलोले आमामा कम्ती छैन है।
हेलो हेलो, नमस्कार आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सधैँ चाहिँ फेरि पनि तपाईहरूको समक्षमा उपस्थित भएका छौँ। धरानमा निवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हामी गत मङ्सिर 18 गतेदेखि नियमित रूपमा तपाईहरूकै समस्यालाई लिएर धरानमा रहेको 30,000 पीडितको समस्यालाई लिएर यो तातो घाममा चिच्याइरहेका छौँ। चारैतिर बसेर रमित गरिरहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैजनालाई यस ठाउँमा आइदिन पनि म आग्रह गर्न चाहन्छु, किनभने हामीले धरानभित्र रहेको विकराल समस्यालाई बुलन्द आवाज गरिरहेका छौँ। तपाईहरूले देख्न त देखिरहनु भएको छ, सुन्न पनि सुनिरहनु भएको छ, तर बुझिरहनु भएको छैन। विकराल समस्यालाई हामी सबैजना मिलेर साथ दिउँ। यो समस्या हामी सबैजना मिलेर एकजुट भएर आवाज उठायौँ भने समस्याको समाधान अवश्य पनि हुनेछ। तपाईहरूले देखिरहनु भएको छ, यस्तो तातो घाममा हाम्रो कुनै पनि रहर होइन, बाध्यता हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि बस्नु भएको छ चारैतिर सबैजनाले कान खोलेर सुन्नुहोला। हामीले तपाईहरूकै पीडालाई बुलन्द आवाज गरिरहेका छौँ। यसमा तपाईहरू सबैजना मिलेर हामीलाई साथ दिने कि नदिने? धरानभित्र रहेको समस्या हामीले बुलन्द आवाज गर्दा के गलत गरेको छौँ र? यदि गलत गरेको छौँ भने तपाईहरूले गलत भन्नुहोस्, नत्र भएदेखि तपाईहरू सबैजना उपस्थित भएर हामीलाई सहयोग गर्नुहोस्, किनभने 30,000 पीडितहरू रोइरहेको छ। तपाईहरूले पनि देखिरहनु भएको छ। यही वरिपरि बस्ने दाजुभाइ दिदीबहिनीहरू तपाईहरू पनि कति पीडित हुनुहुन्छ होला, तर तपाईहरू यो ठाउँसम्म आउनलाई सकिरहनु भएको छैन, किनभने तपाईहरू विभिन्न चपेटामा पर्नु भएको छ। तपाईहरूलाई पार्टीको चिन्ता छ, दलको चिन्ता छ, विभिन्न संघ संस्थाको चिन्ता छ, तर तपाईहरूको लागि यहाँ चिच्याइरहने व्यक्तिहरूको चिन्ता छैन। तपाईहरूको लागि हामी लडिरहेका छौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, 30,000 पीडितहरू चिच्याइरहेको छ, रोइरहेको छ, घर परिवार कति विस्थापित भएको छ, कतिको सम्बन्ध विच्छेद भइसके, कति मृत्यु अवस्थामा पुगेको छ, कति पागल भएर हिँडेका छन्। तपाईहरूले खोइ त त्यस्तो समस्याहरूलाई खोइ देख्नु भएको? तपाईहरू धरानभित्रको हुनुहुन्छ। धरानभित्रको व्यक्तिहरूले धरानभित्रको समस्या के के छ त्यो एउटा एउटा समस्याहरू लिएर आउनुहोस्, त्यो समस्याहरूलाई बुलन्द गर्नुहोस् म भन्न चाहन्छु। र यति भन्दै आजको प्रथम वक्ताज्यूलाई आफ्नो यो सहकारीको विषयमा आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। भक्त लिम्बूज्यू।
धन्यवाद अनसन कार्यक्रम सञ्चालक बहिनीज्यूलाई र अनसन कार्यक्रमका अध्यक्षज्यू र सहकारी पीडित दिदीबहिनी दाजुभाइ उपस्थित दाजुभाइहरू र भानुचोकमा यात्रु दाजुभाइ दिदीबहिनीहरू आफ्नो गन्तव्य स्थानलाई पर्खेर बसिरहनु भएको दाजुभाइ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा पनि मेरो तर्फबाट हार्दिक धन्यवाद, शुभयात्रा भन्न म चाहन्छु। आज हामी मङ्सिर 18 गतेबाट यो भानुचोकको तातो घाम चिसो नभनी हामीले निरन्तर मङ्सिर 18 गतेदेखि आजसम्म चाहिँ हामी यहाँ पीडित गरिब जनताको पसिना रगतबाट कमिएको पैसा आधिकारिक संस्था सहकारी ब्याङ्कले ठगेको कारणले गर्दाखेरि हामी बाध्य भएर आज यहाँ गोख्रो सुकाउनु परेको छ। यो हाम्रो मात्रै स्वार्थ होइन, यो हामी स्वार्थको लागि होइन। यहाँ सहकारी धरानमा सहकारीको विषयमा सहकारीले 30,000 40,000 मान्छे चाहिँ यहाँ ठगिएको छ।
र त्यो ठगिएको पैसा नेपाल सरकारले फिर्ता गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यसैको लागि हामी यहाँ बुलन्द गर्नुको लागि यो सडकमा छाती खोलेर हामी फिल्डमा उत्रेको हो। त्यसैले ठग दलाल मान्छेहरूलाई, चोर फटा दलाललाई कारवाही गर्नुपर्छ र गरिब जनताको पैसा दिलाएर छोड्ने वातावरण नेपाल सरकारले गर्नुपर्छ। यदि नेपाल सरकारले त्यो गर्दैन भने सहकारीहरू किन दर्ता दिनु, एलाउड किन दिनु? नदिए हुन्छ नि त, मान्यता नदिए हुन्छ नि। तपाईँको सङ्घ संस्थाहरू दर्ता गर्ने, दर्ता गर्दाखेरि चाहिँ मान्यता दिने, इजाजत दिने, अनि अब त्यसले चाहिँ ठग्यो भने चाहिँ उसले नेपाल सरकारले वास्ता नगर्ने, त्यो हुन्छ। यो विधिको शासन हो नेपाल, विधिको शासन र नियम कानुन भएको राष्ट्र हो। त्यसले गर्दाखेरि यो नियम कानुन भएको कारणले गर्दाखेरि नियम कानुन अनुसार ठग, चोर, फटा, दलालहरूलाई कारवाही गर्नुपर्छ। नभए त्यो सरकारी सहकारीहरू, ब्याङ्कहरू सबै बन्द गरिदिए हुन्छ, ताला चाबी लाए हुन्छ। आज सहकारी माउ बेगरको चल्ला होइन, सहकारी माउ बेगरको चल्ला होइन, भाले बेगरको अन्डा होइन। कसको मान्यता लिएर सहकारीहरूलाई चाहिँ दर्ता गर्यो त? गरिब जनताको पैसा खानुको लागि दर्ता गरे हो? डाइरेक्टै हो भने यहाँ अहिले जति यहाँ हुनुहुने हाम्रो दाजुभाइ दिदी भनौँ, अलिक बलियो बलियो साथीहरूले अलिक गरिब छोरी मान्छे, अलिक नसक्ने मान्छेलाई ठाडै अहिले भर्खर लुट्नुहोस्, झोला अहिले भर्खर खोसेर भाग्नुहोस्, पाइन्छ। अहिले नेपालमा सरकार त्यस्तो भयो, सरकारको नियम कानुनहरू यस्तो भयो, ब्याङ्कले दिनधारै नियम कानुन तपाईँको चाहिँ नि इजाजत लिएको संस्थाले पैसा, जनताको पैसा लुटेर जाँदाखेरि कसले दिन्छ, कसले कहाँबाट ल्याउँछ, कसले ल्याउँछ, कसले ल्याउँछ? यति पनि कुरो नबुझ्ने मान्छे नेपालमा किन भात खाएर हिँड्नु? मरे हुन्छ। जसले त्यसो भन्छ नि सहकारीको पैसा त्यसले खाएको छ, नभए त्यस्तो भन्ने एलाउड not allowed, इजाजत छैन त्यसो भन्ने। चोर फट्टा दलालले त्यसो भन्ने हो। पैसा खायो खायो, सहकारी इजाजत लिएको संस्थामा बसेर पैसा, जनताको पैसा बटुल्यो बटुल्यो अनि खायो, अनि कसले दिन्छ भन्ने कुरो कस्तो खालको अवैधानिक कुराहरू चाहिँ नि चोर फट्टा दलालको कुरा, पुँजीवादी शोषकी सामन्तीको आवाज किन बोल्नु, किन बोल्नु? त्यसो भन्ने तपाईँको जो जसले त्यसो भनेको छ तपाईँको अधिकार होइन यो। तपाईँले पनि पैसा तिराउने हामी प्रक्रिया अगाडि बढाउँछौँ। जो जसले त्यसो भन्छ नि सहकारीको पैसा कसले दिन्छ, सहकारीको पैसा खायो जसले भन्छ त्यसले पैसा तिराएर छोड्छौँ हामी, छोडेर हामी नछोडी हामी बाँकी राख्नेवाला छौँ न, मुद्दा हाल्छौँ। त्यसले किन त्यसो भन्यो? त्यसो भन्ने अधिकार छैन। सहकारी कसले खुसीले, आफू खुसीले गरे हो? सरकारले दिएको होइन इजाजत, स्थानीय सरकारले दिएको होइन, प्रदेश सरकारले दिएको छ कि छैन? नियम कानुन तपाईँको विधान अनुसार, नियम कानुन अनुसार चलेको छ कि छैन? विधिवत रूपमा चाहिँ चलेको छैन भने त्यसो भन्नुहोस्, त्यसो भन्नुहोस्। त्यसले गर्दाखेरि यो विधिको शासन नेपाल राष्ट्रमा नियम कानुन संविधान अनुरूप संविधानभित्र कानुनभित्र रहेर काम गर्ने हो भनेदेखि सहकारी जो जसले लुटेको छ त्यो चोर फट्टा गुन्डा त्यसले तिर्नै पर्छ। कसरी नतिरे हुन्छ? कसरी नतिरे हुन्छ? तिनीहरूको नागरिकता बन्द हुन्छ। उनीहरूको व्यक्तिगत सम्पत्ति बन्द हुन्छ। हामी बन्द गराएर हामी छोड्छौँ, हामी बन्द गराएर छोड्छौँ। विदेश जानु पाउँदैन, तपाईँको पासपोर्ट पनि बनाउनु पाउँदैन, नागरिकता बनाउनु पाउँदैन।
त्यो जो फटा दलाललाई त्यसलाई नेपाल सरकारले त्यो त्यति गर्ने अधिकार छ। तर नेपाल सरकारले किन त्यो काम गर्दैन भन्दाखेरि नेपाल सरकारै चोर छ, नेपाल सरकारै चोर छ। नभए यत्रो जनताको पैसा लुटेर बस्दाखेरि किन के हेरेर बस्नुभयो? हे नेपाल सरकार, हे नेपाल सरकार, चोर फटा हो, गुन्डा नभए गरेर देखाउन, हामीले गरेर देखाऊ। यहाँ आउनुहोस्, यहाँ भानुचोकमा यहाँ अनसन कार्यक्रममा सहकारीले लुटेको अनसन हामीले मङ्सिर 18 गतेदेखि हामी यहाँ बसिराखेका छौँ। यहाँ आउनुहोस्, वार्ता गरौँ। चोर फटा दलाललाई कारवाही नगर्ने नेपाल सरकार, तपाईँको नियम नेपाल सरकारले नगरेको कारणले गर्दाखेरि यो बाध्य भएर हामी बोल्नु पर्यो। नभए गल्ती गर्नेले कारवाही गरेर देखाउनुहोस्। हामी 8-9 महिना भइसक्यो यहाँ कराएर बसेको। एकचोटि कसैले कान ठाडो पारेर सुनेछ? स्थानीय सरकारले पनि सुनेन, प्रदेश सरकारले सुनेन, केन्द्र सरकारले सुनेन, पार्टीका शीर्ष नेताहरूले सुनेन, पार्टीका क्षेत्रीय लेभलको मान्छेहरूले सुनेन, टोल लेभलका झोलेहरूले सुनेन। सुनेको भएदेखि यहाँ आउनुहोस्, खोइ त आएको? त्यसै हामी भने हो, कुन चाहिँ पार्टीको मान्छे, कुन चाहिँ झोले, कुन चाहिँ मान्छे यहाँ आएको छ, आउनुहोस्, सन्धि सम्झौता गरौँ। तपाईँहरूलाई जो यहाँ आउँछ हामी भोट दिन पनि तयारी हुन्छौँ। तर पीडितहरूको, गरिब जनताको पैसा लुटेर जाँदाखेरि तपाईँ एक वचन नबोल्ने, चुनावको बेलामा चुनावमा भोट मात्रै माग्नु आउनुहोस्, चुनाव भोट माग्नुलाई मात्रै तयारी भएर बस्ने रहेछ। ठिक छ, भोट माग्ने बेलामा आउनुहोस्, चुनावको बेलामा मात्रै आउनुहोस्, झन्डा बोकेर हामी देखाइदिन्छौँ। यत्रो आलु, यत्रो आलु खर्लप्पै छिराइदिन्छौँ तपाईँको भोटको बाक्समा। परेको बेला, जनतालाई परेको बेलामा एक वचन नबोल्ने पार्टी नेता, अनि भोटको बेलामा चुनाव दिनुहोस्, यो हाम्रो चुनाव चिन्ह यो हो भनेर आउनुहोस् न। हामी पनि पिँडालु उसिनेर यस्तो पारे जस्तो हामी पनि त्यो तपाईँको भोटको ढङ्गमा त्यही निचोरेर हालिदिन्छौँ। अब देशव्यापी सहकारी आतंक छ। यो सहकारी आतंक नेपाल सरकारले गरेको हो। नेपाल सरकारले जिम्मा लिनुपर्छ। नेपाल सरकारले नै यो सहकारीहरू स्थापना गरेको हो, इजाजत दिएको हो। आज उहाँ नेपाल सरकारले इजाजत दिएको संस्थाहरूले खाँदाखेरि के हेरेर बस्या छ? के हेरेर बस्या हो? त्यस्तो नि हुन्छ, त्यस्तो हुन्छ। सरकार, पार्टी दलका नेता, झोले नेताहरू त्यस्तै हुन्छ। भोट माग्नु आउलास, भोट माग्नु आउलास, त्यतिखेर देखला, देखा जाएगा। नियम कानुन बनाएर लिगली रूपमा दलालहरू, चोर फट्टा, भ्रष्टाचारी, स्वच्छती सामन्तीहरू नेपाल सरकारले फैलाएको छ यहाँ। यो नेपाल सरकारको औचित्य छैन। अब यो नेपाल सरकार खारेज गरे हुन्छ, संविधान चेन्ज गरे हुन्छ। यो संविधानले नेपाली जनता र राष्ट्रको लागि कुनै प्रगति उन्नति हुन सक्दैन, प्रगति हुन सक्दैन। यहाँ यत्रो यत्रो तपाईँको चाहिँ नेपालीहरू चाहिँ सहकारीले पैसा लुट्दाखेरि कुन चाहिँ बौद्धिक मान्छे आएर, नेता मान्छे आएर बोल्या छस्? आउनुहोस्, छाती खोलेर यहाँ हामी बहस गरौँला। हामी ज्यान त्याग्नु तयारी छौँ। गरिब जनता र यो राष्ट्रको लागि यो ज्यान आहुति दिन हामी तयारी छौँ। यो राष्ट्र र गरिब जनताको लागि यो ज्यान आहुति दिन तयारी छ। रोजगारी नदिने ये खानु नपाएर फेरि नेपाली जनता जिउँदो मान्छेलाई शरणार्थी बनाएर अमेरिका बेच्ने पनि यही दलकै मान्छे। अनि यो दल त्यो दल, लाज शरम छैन, लाज शरम छैन पार्टी दलका नाम लिएर हिँड्नु।
सिङ्गो सोझा सिधा मान्छेलाई शरणार्थी बनाएर बेच्ने को हो? हामी हो, हामी हो। शरणार्थी बनाएर बेच्ने हामी हौ, रोजगारी नदिने हामी हौ। हामी त्यो ठाउँमा छौँ, विकास नगर्ने हामी हौ। त्यो ठाउँमा भयो भने यसका बाउ हामीले विकास गरेर हामी देखाउँछौँ। हेक्का रहोस्, बनाएरै छोड्छौँ। यही रिसले भए पनि हामी देशको विकास गरेरै छोड्छौँ। कुनै पनि बेरोजगार भएर हात बाँधेर बस्ने हामी बनाउँदैनौँ। हात बाँधेर बस्यो, क्यारम बोर्ड खेल्यो, तास खेल्यो भने त्यसलाई हामी फाइन तिराउँछौँ, फाइन तिराउँछौँ। त्यसको नागरिकता हामी रोक्का गर्छौँ। त्यसलाई घरमै राखेर अनि काम दिलाउने हाम्रो पनि विचार छ। गर्ने हो त्यसरी। रोजगारी भनेको के हो? नेपाल सरकारले रोजगारी भनेको थाहै छैन। नेताहरूलाई अहिलेसम्मको झोले नेताले रोजगारी भन्ने कुरो थाहै छैन। के हो? चोरेर खानु, सडक बाटो बनाउनको लागि आएको रकममा चाहिँ यति पर्सेन्ट हाल्नु पाएन, अनि यति पर्सेन्ट गोजीमा हाल्नु पर्यो, अनि यति पर्सेन्ट यता मुखमा हाल्ने भनेर खालि क्यालकुलेटर अनि पार्टी पार्टी झगडा गर्यो। अनि त्यहाँबाट चाहिँ विकासको योजनामा आएको पैसा सबै खार्ला खुर्लु खाएर हेर्नुहोस् यो सडकहरू सबै यस्तो दुरम्मे बनाउने चोरहरू एउटा मासुको चक्का र एक गिलास रक्सीमा बिकेर भोट हाल्नुभयो नि, तपाईँहरूको हालत यही हो। तपाईँहरूको मात्रै नभएर मेरो पनि हालत यो भयो। चोर फट्टा दलाल पुँजीवादी शोषकी सामन्तीले जबसम्म यहाँ माओवादीले 12 वर्ष युद्ध गर्दा पनि यो निमुठने पार्न सकेन, यो जबसम्म निमुठने नभइन्जेलसम्म नेपाल र नेपाली जनताको विकास र प्रगति उन्नति हुन सक्दैन। त्यसकै कारणले गर्दाखेरि हामी आमूल परिवर्तनको लागि संविधान चेन्ज गर्नुपर्छ, संविधान चेन्ज गर्नुपर्छ। यो संविधानले नेपाली जनताको लागि यो संविधान होइन। दलाल दलाल शोषकी सामन्ती दलाल चोर फट्टा भ्रष्टाचारीहरूको नियम कानुन हो। आज भिजिट भिसामा त्यत्रो पैसा लियो, मलाई त प्रतिशोध गरेको अरे। गृहमन्त्री राजीनामै नदिई कस्तो लाभ पचाएको हो, कुन पार्टीको हो रे त्यो गृहमन्त्री? लाज शरम छैन? अझै झगडा गरेर पो बसिया छन्, अझै मुद्दा पो हाल्ने अरे लगेर। खानेसम्म महिना दिनमा 50 लाखसम्म भिजिट भिसाको पैसा खाएको छ, खाएको छ। अनि अहिले चाहिँ फेरि खाएको छैन, हामीले त रिसले यसरी आरोप लगायो भनेर बोल्नु मिल्छ? सबै लाटालाटी छन्, सबैले कुरै नबुझे हो। गरिब जनताले फुर्सद छैन, विरोध गर्ने फुर्सद छैन। त्यो भएको कारणले गर्दाखेरि एक दिन कराउँछ, दुई दिन कराउँछ, यिनीहरू त्यतिकै सुकेर जान्छ भन्ने नीति एउटा विचारले गरिब जनताको समस्या आवाज निकाल्दाखेरि त्यो आवाजलाई नेपाल सरकारले नसुन्नुको मुख्य कारण नै यही हो, यही हो। तर कसैले आन्दोलन अगाडि बढाएर पनि यस्तो तुहाउने खालको काम गर्यो भने त्यो जिन्दगीभरि ब्ल्याक लिस्टमा नाम रहन्छ, हेक्का रहिरहोस्। एउटाले बिरायो शाखा बिर्छ, एउटाले धोका दिएपछि साराले थाहा पाउँछ। त्यसमा सचेत रहेर काम गरौँ। म यही भन्नु म चाहन्छु, हामी पीडित हौँ, पीडितलाई आफ्नो पैसा दिलाउने काम गरौँ। त्यो जनताले त्यो भलो त्यो जनताले कहिले पनि बिर्सिनेवाला छैन। बाँचिन्जेलसम्म त्यो मान्छेलाई सम्झिरहन्छन्। कुनै ठाउँमा उम्मेदवार उठ्यो भने त्यसलाई भोट पनि दिइरहन्छन्। तर चोर फट्टा ढाँट्ने छल्ने भ्रष्टाचार गर्ने, गरिब दुखीको पैसा लुट्ने खाने त्यो मान्छे सक्यो। अब त्यस्तो जमाना छैन, सबै लाटालाठी छैन। अब हामीले यत्रो आन्दोलन गर्दाखेरि न प्रदेश सरकार जुर्मुरायो, न नेपाल सरकार काठमाडौँमा जुर्मुराए छैन। हामीले कराएर कराएर सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न बाबु, गर्न बाबु, सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न भन्नु पर्छ। सरकार जसले काम बिगार्छ त्यसलाई अटोमेटिक तपाईँको सङ्कटग्रस्त क्षेत्र घोषणा गर्नुपर्ने के हो कि होइन? हामी कराउनै पर्ने, हामी सडकमा आउनै पर्ने, घोक्रो सुकाउनै पर्ने, चोर फट्टालाई बचाउने काम नगर्नुहोस्। नेपाल सरकार ठेक्का रहोस्। 84मा यो सहकारीको मुद्दा जबसम्म समाधान हुँदैन 84मा भोट माग्नु मात्रै आइहेर्नुहोस्। आगो बल्छ, गृहयुद्ध सुरु हुन्छ, गाउँ गाउँबाट सुरु हुन्छ, घर घर जल्नु थाल्छ। यो जिम्मा नेपाल सरकारले लिनुपर्छ। नेपाल सरकारले, हामी होइन। हामी त पीडित मान्छे हौँ, हामी आक्रोशमा छौँ। आज त्यही पैसाले गर्दाखेरि मान्छे जलेर मरेका छन्, झुन्डेर मरेका छन्, बिरामी भएर तपाईँको चाहिँ प्यारालाइसिस भएर बसेका छन्, उनीहरूको कारोबार रोकिया छ, घर आर्थिक व्यवस्था डङ्गाडोल भएको छ। तिनीहरू जनता होइन? भोट पाउनु कहाँ जान्छौ? तिनीहरूको घरमा जाने होइन? तिनीहरूको घरमा जाने हो कि होइन? अनि त्यो भोटर्सले पनि एमालेको घामको चिन्ह आयो भने आ त्यता हाल्ने, रुख चिन्ह बोकेर आयो ए रुख चिन्हमा हाल्ने, फस्या हो त एउटा त्यतै हाल्ने। राम्रो काम गर्नुहोस्, राम्रो काम गर्नुहोस्, नेपाली जनता र राष्ट्रको लागि राम्रो काम गर्नुहोस्। तपाईँले भोट मागेर हिँड्नु पर्दैन, घर घर झार्नु पर्दैन, तपाईँको पार्टीको चिन्ह र झन्डा बोकेर हिँड्नु पर्दैन। हामी अटोमेटिक, हामी पनि मान्छे हौँ, हामी आफै हालिदिन्छौँ। तपाईँको घर घर चारेर हिँड्ने, भोट मागेर हिँड्ने काम छैन, हामी आफै हाल्छौँ। तपाईँको खर्च नगर्नुहोस्। हाम्रो पनि विजल त्यहाँसम्म छ। एउटा उदाहरणको रूपमा कोही कथाङ सरकारमा पुग्यो र मन्त्री भइयो भने कसले काम बिगार्छ र कसले पर्सेन्टेज माग्दैछ त्यसलाई पर्दाफास गरेर कारवाही गर्ने हो, कारवाही गर्ने हो। यिनीहरू आज यिनीहरू सबै मिलेरै खाएको छ, सबै मिलेर खाएको छ। कोही चाहिँ सङ्कटग्रस्त क्षेत्र घोषणा गर्यो भने पैसा दिन्छ भने ग्यारेन्टी के छ? अरे ल हेर, ग्यारेन्टी छैन भने तेरो बाबुले दिन्छ नि त, इजाजत किन दिइस् त? स्थानीय सरकार, वाडा सरकार, प्रमुखज्यू, ए दर्ता गर्ने बेलामा सिफारिस दिने वाडा अध्यक्ष आज पीडितको सामुन्ने यस्तो बोल्ने तपाईँको अवैधानिक, तपाईँको अधिकार छैन। राजीनामा दिएर जानुहोस्, राजीनामा दिएर जानुहोस्। किन वाडा अध्यक्ष भएर बस्नु? लाज शरम छैन? ठक्क चोरलाई बचाउने, दलाललाई बचाउने, भ्रष्टाचारीले बचाउने, हे पार्टीका झोले झोले स्थानीय सरकारमा प्रमुखहरू बस्ने मान्छेहरू हो। म उहाँलाई अङ्कित गरेर म बोल्न चाहन्छु। किन सहकारी किन दर्ता दिनुभयो? धरानभरिको सहकारी सबै बन्द गरेर देखाउनुहोस्, सबै बन्द गर्नुहोस्। ब्याज धेरै आउँछ भनेर हाल्नुभयो, ठिकै भयो अरे। ब्याङ्कमा ब्याज दिँदैन भने के को लागि किन राख्ने? किन ब्याङ्क खुला गर्यो? ब्याङ्क किन दर्ता गर्नु पर्यो? नेपाल सरकारले इजाजत किन दिनु पर्यो? इजाजत किन दिनु पर्यो? नदिए हुन्छ नि त। जनताले पैसा राखोस् भनेर सहकारी स्थापना गरे हो कि रमिता हेर्नको लागि, त्यो नाटक देखाउनको लागि सहकारी स्थापना गरेको हो? तपाईँहरूको मात्रै चोर फट्टा दलालको आवाज हामी सुन्न चाहँदिनँ। म हाम्रो सङ्घर्ष समितिले त्यो सुन्न चाहँदैन। तपाईँहरूले आँखामा थारो हाल्ने जवाब वचन हामीसँग कुरा नगरे हुन्छ। चोर फट्टाको वचन हामी सुन्न चाहँदैनौँ। ब्याङ्कहरू सबै बन्द गर्नुहोस् उसो भए, ब्याङ्क सबै बन्द गरेर हुन्छ नि त। ब्याङ्कमा पनि पैसा ब्याज दिन्छ, हे ब्याज आउँछ भनेर किन राख्नु दिएन भन्ने मान्छेले हेक्का रहोस्। ब्याङ्क भनेको के हो? तपाईँको पनि पैसा त्यही ब्याङ्कमा होला नि, तपाईँले पनि राखे होला, तपाईँले पनि ब्याजै आउँछ भनेर राखेको होला नि, राखेको होला नि। तपाईँको नि ब्याङ्कले लुटेको दिन, ठगेको दिन तपाईँले पनि पालो आउला। त्यसले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने नेपाल सरकारले यो सङ्कटग्रस्त क्षेत्र यहाँ को को कुन कुन सहकारीले लुटेको छ, ठगेको छ, कुन कुन सहकारीले फटाई काम गरेको छ, अटोमेटिक नेपाल सरकारले छानबिन गर्नुपर्छ। हामी सडकमा यहाँ घोक्रो सुक्ने गरी चुच्चो भएर छुच्चो भएर हामी बोल्ने मौका समस्या के अरे ओ अवस्था हामीलाई निम्त्याउने काम नगर्नु नेपाल सरकार। म यही भन्न चाहन्छु। हामी नेता बन्नुको लागि पनि यहाँ आएर होइन, नेता बन्ने, प्रधानमन्त्री बन्ने, संसद बन्ने तपाईँहरूकै मान्छेहरू हुन्। तर तपाईँहरूले यो काम देख्दाखेरि त उम्मेदवार उठ्नै पर्ला जस्तो लागिसक्यो, उठ्नै पर्यो, बाध्य भयो। किन काम गर्नु भएन? जनताको समस्या जानी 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 जानेको कुरो पनि काम नगर्ने, एक वचन नबोल्ने, के हो? सबै चोर्नु दिने। नियम कानुन तपाईँहरूको गोजीमा छ, अदालत तपाईँहरूको गोजीमा छ, सबै तपाईँहरूको गोजीमा छ। अनि त्यहाँबाट चाहिँ नि फटाई मान्छेले कारबाही नगर्ने कस्तो खालको हो? अनि कसरी पार्टीको आवाज उठाएर हिँड्नुहुन्छ दले पोर फटाहरू, भ्रष्टाचारी दलालहरू। तपाईँहरूको राजनीति अब अन्त्य भइसक्यो, राजनीति अन्त्य भयो। यस्ता काम नगर्ने पार्टी दलका मान्छे काम छैन। आज यो देशको मान्छे विदेश नगई हातमुख जोडिएको छैन, हातमुख जोडिएको छैन। कसको कारणले? तपाईँको कारणले गर्दाखेरि। तपाईँ नै हो, तपाईँहरू नै हो चोरफट्टा, दलाल, भ्रष्टाचारी, शोषकी, सामन्ती, पुँजीवादी। अवशेष अहिले पनि रहेको छ। जबसम्म यो अवशेष खारेज हुँदैन, जबसम्म यो देशको जनताको प्रगति उन्नति हुन सक्दैन, रोजगारी पनि हुन सक्दैन, यहाँ विकास हुन सक्दैन। अहिले यहाँ धरानमा हेर्नुहोस्, बाटो आधीभन्दा धेरै बिग्रिसक्यो पानीले गर्दा। होइन, पानी पर्दा पनि बाटो बिग्रिने कस्तो खालको बाटो हो? विदेशमा पनि त्यत्रो त्यत्रो मुसलधारे पानी परेको बेलामा पनि बाटो बिग्रेको छैन त। योभन्दा ठुल्ठुलो 10 लेनको 12 लेनको बाटोहरू छ। पानी पर्दा त्यहाँ बाटो एउटा गिटी पनि उठेको छैन। के हो? दलालहरूको बाटो हो यो, शोषकी सामन्तीहरूको बाटो हो यो। सरकारको पैसा आएको सबै खाएर यहाँ यो रोडमा डढेको मोबिलमा यो गिटी घोलेर चाहिँ ल्याएर पेलिदिएको हो। अनि डढेको मोबिलले पोखरिन्छ यहाँ गिटी। यति साह्रो यति साह्रो यति साह्रो लुट्नेसम्म यस्तो खालको नियम कानुन बनाउँदाखेरि हो म त उम्मेदवार उठ्नै पर्ला जस्तो लाग्यो, उठ्नै पर्ला। तर सुशासन कि ज्यान गयो कि विकास भयो। यो ज्यान उम्मेदवारमा उठ्यो भने कि यो ज्यान गयो कि विकास गयो। जसले पर्सेन्टेज खोज्यो त्यो मान्छे ठुन्किन्छन्। मृत्युदण्ड अनुरूपमा हाँक्ने हो विकासको कुरा। जनताको समस्या, राष्ट्रको विकास, ज्यान फालेर अगाडि हाँक्ने हो। तर सबै मिलेर पर्सेन्टेज खाउन, तपाईँले 15%, अर्कोले 20%, अर्कोले 25%, अर्कोले 30%, त्यसो गर्दा गर्दै तपाईँको 40-50% खानेहरू यही नेपालमा बसेका छन्, यही बसेका छन्। यिनीहरूलाई नथुन्केसम्म, नमारिन्जेलसम्म देशको विकास हुनेवाला छैन। हामी मरेर तयारी छौँ। यो नेपालको संविधान र पार्टीहरूको नियम विधानले देशको विकास र जनताको विकास कहिले पनि हुनेवाला छैन, कहिले हुनेवाला छैन। आदरणीय देशव्यापी दाजुभाइ दिदीबहिनीहरू, पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म, नेपालदेखि लिएर विश्वभरि छरिएर बस्ने भएको नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो कुरोलाई यहाँ जम्मा भएर यी शोषकी सामन्ती दलाललाई निमोठन्डी पार्नुको लागि तपाईँ विचार गर्नुहोला, विचार गर्नुहोस्। चोर फटाको, चोर फटाको, चोर फटाको चोर नउखालिन्जेलसम्म हामी छोड्नेवाला छैन। गर्दै जानुहोस्, चोर्दै लानुहोस्। ब्याङ्कहरू लिगली नियम कानुन बनाएर ठग्ने, पार्टीको दलका मान्छे विकासको योजना आयो पर्सेन्टेजबाट चाहिँ पैसा कमाउने, ठक्क मर्नु नि जाठाहरू मरे हुन्छ। मैले गल्ती नै गरेको छ भने यहाँबाट पक्रेर लानुहोस्, नभई यहाँ आएर कुटेर मार्नुहोस्। यो मेरो स्वार्थको लागि बोले होइन, मेरो नेपाली जनता, गरिब जनता र नेपाल राष्ट्रको लागि, विकासको लागि बोलेको हो। यो बाध्यले तपाईँहरूको पार्टी, तपाईँहरूको सरकारले काम नगरेको कारणले, नेपाली जनताले ठगेको कारणले यहाँ हामी बोलेको हो। हाम्रो खुसीले बोले होइन, बाध्य भएर हाम्रो पैसा लुटेर खानुभयो, लुटेर खानुभयो, नियम कानुन बनाउनु भएको छ। संस्थागत तपाईँहरूको नियम कानुन छ, तपाईँहरूको नियम कानुनले खै नेपाली जनताले के दियो, के दियो? आज यहाँ गुड्ने गाडीहरू नेपालमा बन्छन्, यस्ता गाडीहरू नेपालमा बन्नु पर्यो, फलामहरू यहाँ नेपालमा निस्किनु पर्यो। तेल खाने, ग्यास खानेदेखि लिएर चाहिँ यहाँ गुड्नेदेखि लिएर उड्नेसम्म, फाइटरसम्म, तपाईँको मिसाइलसम्म बन्ने नेपालमा चाहिँ हामीले सुरुवात गर्नुपर्छ। यो कसले अड्कायो? कसले अड्कायो? यो राजनीतिक दलले अड्काएको हो। देशको सीमा चाहिँ बेचेर खाएको छ। खोला नाला नदी नाला सबै सम्झौता गरेर पर्सेन्टेज खाने को हो? अरुणको विद्युत आयोजना कसले, कसको पालामा सन्धि सम्झौता भयो? सम्झौता त गर्नु भएको छ नि। कोशीको पानी कसले सम्झौता गरे हो? महाकालीको खोला कसले सम्झौता गरे हो? अनि यस्तो देखि देखि आज गरेको छैन भन्नु पाइन्छ? सिमाना कसले बेच्यो? कसले बेच्यो? भीमनगर पुलको भेन्टाबारीसम्म सिमाना कानुन लिएको हो? कुन पार्टीको मान्छे हो? कसले सम्झौता गरे हो? अनि हामीले देशको सिमाना बेचेको हो, बेचेको हो। हामी थियौँ। अनि त्यत्रै काम गरेर पनि अझै राम्रो तपाईँलाई नै भोट दिनुपर्ने। नेपाली जनताले यो कुराहरू बुझेको छैन प्रायले। होइन, रोजगारी नदिने अनि शरणार्थी बनाएर चाहिँ नि शरणार्थीको डकुमेन्ट बनाएर अमेरिकामा पठाउने कस्तो खालको पार्टीको नेताहरू हुनु? अनि चुनावमा फेरि त्यस्तैको भोट मागेर हिँड्नु भनेको के हो? तीन दल नेपालमा, यो तीन दल मात्रै होइन, चार दल शासनबाट बाहिर पनि बसिया छ। पञ्चायतकालबाट खाएर आएको छन् तिनीहरूले, कुनै चोखो छैन। बोलेर सरकारमा थिइन भनेर कुनै त्यो शब्दले चोखिएर हिँड्नु पर्दैन। तपाईँहरूले पञ्चायतकालमा नि बेसरी खानु भएको छ। पञ्चायतकाल गयो, अहिले फेरि अहिलेको सरकारमा तपाईँहरूकै मान्छे शीर्ष नेताहरू चाहिँ संसद भएर बसेका छन्, हामीले देखेका छौँ। यो हामीले यो आन्दोलन, यो कार्यक्रमले हामी सङ्कटग्रस्त क्षेत्र घोषणा गर्नुको उद्देश्य हो। यो सङ्कटग्रस्त क्षेत्र टुका टु छिटोभन्दा छिटो सङ्कटग्रस्त क्षेत्र घोषणा हुनुपर्छ। भएन भने, अब भएन भने त्यसको विकल्प अर्को हुन्छ। हामी विकल्प गरेरै छोड्छौँ। कि त पैसा खायो कि त ज्यान खायो। पैसा खानेलाई ज्यान पनि राजीनामा दिनु तयारी छौँ हामी। पैसा त खायो नि, ज्यान पनि लागे हुन्छ, लागे हुन्छ। बिहा गरेर लानुहुन्छ कि टिका लगाएर लानुहुन्छ कि पैसा मात्रै नलानुहोस्, ज्यानलाई पनि बिहा गरेरै लानुहोस्, पाल्नुहोस्, जिन्दगीभरि पालिदिनुहोस्, उसको पैसा मात्रै नखानुहोस्। गरिब जनताले तपाईँको पसिना रगतले पैसा कमाएको पैसा त्यति खानुले त्यति सजिलो। आहा, सहकारी डुबेपछि त कसले दिन्छ, कहाँबाट दिन्छ अरे? यति पनि दिमाग साला हरामी नमहरामहरू। त्यसैले म यहाँ मिडिया मार्फत संसारभरि नेपाली जनताहरूले यो कुरोलाई मध्यनजर गरेर सुनेर, मध्यनजर गरेर तपाईँको नेपाली जनता र राष्ट्रको लागि भोट हाल्ने बेलामा आउनुहोस् नेपालमा। तपाईँले चाहेको मान्छेले भोट हालेर फेरि फर्किनुहोस्। आज हामी विदेश नगई हाम्रो हात मुख नजोड्ने बनाउने यही सरकारका नेता, यही दलाल, यो झोलेहरू हुन्। टोल टोलमा जो जोले भोट मागेर आउँछ नि तिनीहरूले जिम्मा लिनुपर्छ। भोट माग्नु आएको बेलामा रोजगारी खोइ, रोजगारी दिनुहोस्, पहिला दिनुहोस् अनि भोट दिन्छु भन्ने सबैले भन्नुहोस्। त्यसरी नै नभए तपाईँको दलाल, तपाईँको दादागिरी हतियार बोकेर आउलास्, हतियार बोकेर आउलास्, उठीबास होला। घर त त्यही हाम्रै घर छिमेकमा होला नि, आगो बल्छ त्यहाँबाट। अब यो छितिमितिको कुरा होइन, यसले विकराल लिन्छ। अब नेपालमा विकराल लिन्छ। यदि तपाईँले संवेदनशील रूपमा यो विषयलाई लिनु चाहनुहुन्न भने यतिकै हेपेर यो पीडितहरूलाई पैसा नदिलाउने कामको हेक्का राखेर चाहिँ अगाडि बढ्नुभयो भने विकराल निम्तिन्छ। त्यो जिम्मा नेपाल सरकार र तपाईँहरूले स्वयं बोक्नुपर्छ, तपाईँहरूले लिनुपर्छ। सहकारीले लुटेको पैसा कसले दिन्छ अरे? त्यो सरकारले दर्ता इजाजत दिएको हो कि होइन? उसो भए राष्ट्र ब्याङ्कले, वाणिज्य ब्याङ्कले त्यहाँ पैसा लुट्यो, भाग्यो, पैसा हिनामिना गर्यो भने कसले दिन्छ? कसले दिन्छ? नेपाल सरकारले दिनुपर्छ कि पर्दैन? नेपाल सरकारले जिम्मा लिनुपर्छ कि पर्दैन? त्यो सञ्चालक समितिको मान्छे भागेर गयो अरे, अमेरिकातिर गयो अरे, कता कता गयो अरे, उसको श्री सम्पत्ति र घरको यहीँ होला नि त। अनि आज पार्टीहरूले यत्रो 30,000 40,000 धरानमा सहकारीले लुटेर बसेको छ, पीडित छन्। यिनीहरूलाई यिनीहरूको आवाज नउठाइदिने, एक वचन नबोल्ने, जोसुकै पार्टी नेता होस्, यस्ता नबोल्ने मान्छेले भोट मागेर हिँड्ने कुनै अधिकार छैन, कुनै अधिकार छैन, कुनै अधिकार छैन।
प्रेम राईज्यू लाइभ सेयर गर्नु ल सबैलाई लाइभ।
गरिब जनताको लागि हो कि तपाईँहरूको पार्टी? कसको लागि हो त्यो पार्टी? तपाईँहरूको सिद्धान्त के हो? ठगेर खाने हो? दलाल बन्ने नै हो? शोषकी सामन्ती बन्ने नै हो त? कि पार्टीको के हो उद्देश्य? के हो उद्देश्य? के काम गर्नुभयो आज? के काम गर्नुभयो? के रोजगारी दिनुभयो? आज तपाईँकै नाता गोतालाई जागिर दिनुभएको छ। नाता गोता नभएको, नेता नचिन्ने मान्छेले जागिर नपाउने, उद्योग धन्दा चलाउनु नपाउने, जुन पार्टीको आफ्नो पहुँच छ त्यसले मात्रै नै काम गर्नु पाउने, त्यस्तो हुन्छ? यो बहुदलीय प्रणाली खारेज गर्नुपर्छ, बहुदलीय प्रणाली खारेज गर्नुपर्छ, एकदलीय रूपमा चल्नुपर्छ। तर एकदलीय रूपमा चल्नुपर्छ भन्दाखेरि राजै आउनुपर्छ भन्ने मेरो कुरो होइन। हेक्का रहोस्, बहुमतमा जाने हो, एकदल रूपमा चलाउने हो। त्यो बहुदलमा गयो भने, एउटा सरकारमा गयो भने अर्को विपक्षीले काम गर्नै दिँदैन। अनि भयो खुट्टा तानेको तानेकै, विरोध गरेको गरेकै, यो भयो भन्छ त्यो भयो भन्छ, कामै गर्नु दिँदैन। अनि त्यसो भएपछि त्यो पार्टीमा लागेर हिँड्नु के औचित्य भयो? के भयो? त्यसरी होइन नि। हाम्रो पनि रहरले यो होइन। पैसा किन लुट्नु भयो, किन लुट्नु दिनुभयो? बराले 30% सम्म ब्याज दिएको थियो, त्यो वैधानिकता हो। अनि त्यहाँ राख्यो भने त फेरि ब्याज धेरै आउँछ भनेर राख्नुभयो, खायो। ए त्यसो भन्नु पाइन्छ? हे दलाल, चोर, फट्टा, शोषकी सामन्तीको आवाज नगर्नुहोस्। सरकारले इजाजत दिएको संस्थाले त्यसरी खानु पाइन्छ? खानु पाइन्छ? एउटा दोकान नगर क्षेत्रमा दर्ता गरेपछि त्यहाँ सामान के के बेच्नु पाउने भनेर त्यो सबै लेखेर दर्ता गर्नुपर्छ। त्यहाँ त्यो सामान भन्दा फाल्टो बढी भयो भने ताला चाबी लाग्छ तपाईँको दोकानमा, कारवाही हुन्छ, फाइन तिर्नुपर्छ। अनि आज सहकारी यत्रो यत्रो 30% 35% अनि फ्रीमा ऋण दिने, आफ्नो आफ्नो दाजुभाइहरूलाई, आफ्नो दाजुभाइलाई चाहिँ नि ब्याजै नपरी दिने, खुट्टाको औँलामा सुनको औँठी लाएर हिँड्ने, छातीभरि सुनको लकेट लाएर हिँड्ने। कसले खायो त्यो पैसा? कसले खायो? तपाईँले नतिरेर कसले तिर्छ? हामीले तिर्ने? नभए तपाईँको घाँटी तयारी पारिराख्नुहोस्, घाँटी तयारी पारिराख्नुहोस् कि मर्नु कि दलाल मर्छ। यही हो। हामी कुरो लुकाएर म बोल्नु जान्दिनँ, कुरो लुकाएर बोल्नु जान्दिनँ। सरकारमा भएको भएदेखि म त झन् मृत्युदण्डको सजाय म बनाएरै छोड्थेँ। जसले विरोध गर्छ लगेर रत्न पार्कमा नाङ्गै खुट्टामा बाँधेर कुदाइहाल्ने। यो विरोध गर्ने भनेको सबै दलाल फटा पर्सेन्टेजमा चल्ने मान्छेहरूले मान्छे उठाएर त्यो विरोध गर्नु लगाएको हो चोर फट्टाहरूले। चोर फट्टाले मार्नै पर्छ। जबसम्म चोर फट्टा दलाल कन्सेप्टमा दिमागमा भएको मान्छेहरू जबसम्म मर्दैन नि यो देशमा विकास, यो जनताको प्रगति उन्नति हुन सक्दैन, रोजगारी पाउँदैन। आज हामी सबै विदेशै गएर चाहिँ नि हात मुख जोड्नु पर्ने। हे दलाल हो, फटा हो, भ्रष्टाचारी हो, हे भ्रष्टाचारीहरूको दिमाग उडिसक्यो, दिमागले काम गर्नु छोडिसक्यो। अहिले ढिलो छिटो मात्रै हो, ढिलो छिटो मात्रै तपाईँको दिन आउँदैछ, याद गरिराख्नु होला। यो हामीले पसिना बगाएको यो पाप लाग्नेछ। यो पसिनाले तपाईँलाई कारवाही गरेर हामी छोड्ने वातावरण, यो आकाश, जमिन, हावा, पानी, प्रकृतिलाई हामी भाकेर यहाँ मन्त्र जपेर हामी यहाँ बसेका हौँ, हावाको तालमा होइन। तपाईँहरूले सुशासन, चोर फटा दलाल, शोषकी सामन्तीको नियम कानुन तपाईँहरूले लागू गराउनु भयो नि, लागू गराउनु भयो। ए यही गर्नुको लागि राजा ढालिया हो, एकतन्त्रीय शासन ढालिया हो रहेछ। ए लो ठिकै छ नि त, तपाईँको सुशासन त हामीले पनि देख्यौँ नि। 12 वर्ष युद्ध लड्यो एउटाले, आखिरीमा चाहिँ नि नक्कली पार्टीको नाम देखाएर यहाँ सोझा सिधा नेपाली जनताको ज्यान गयो त्यसै हावामा। म त उत्तरको माओ भनेको त दक्षिणको नक्कली माओ पो परेछ। म प्रचण्डसँग डाइरेक्ट मेरो प्रस्ताव छ, उहाँहरूले गल्ती काम गरेको छ, त्यो गल्ती उहाँलाई म प्रत्यक्ष भन्ने मेरो जमर्को छ, तर त्यो मलाई दिएन, बोल्नु दिएन, त्यहाँसम्म राख्नु, कुरो राख्नु, प्रस्ताव राख्नु दिएन। चोर फट्टा दलाल शक्ति सामन्तीलाई बचाउने काम गर्नुभयो नि, भोट माग्नु आउला। तपाईँको पार्टी, तपाईँको सिद्धान्त गोजीमा हालेर हिँड्नुहोस्, अब हिँडे हुन्छ, तपाईँहरूको झोला बोकेर आफै आफै हिँड्नुहोस्, तर गाउँघरमा भोट मागेर नआउनुहोस्। तपाईँहरूको पार्टीको चिन्ह, तपाईँको पार्टीको झन्डा बोकेर गाउँ गाउँ नघुम्नु होला। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, देशव्यापी विश्वभरि छरिएर रहनुपर्ने दाजुभाइ दिदीबहिनीहरू, पार्टीहरूले भोट माग्नु आएमा सशस्त्र प्रतिकार गर्नु, सशस्त्र ठोके हुन्छ। नभए आउनुहोस्, नभए आउनुहोस्। यहाँ भानुचोकमा नेपाली जनताले समस्या परेर, ठगिएर, पैसा लुटेर हामीले यहाँ आवाज उठाइराखेका छौँ। यो ठाउँमा तपाईँको मुटुमा भूत लाग्दैन। आउनुहोस्, आउनुहोस्, यहाँ वार्ता गर्नु। हामी कुनै भिआइपी 5 तारे होटल, 2 तारे होटलमा मिटिङ राख्न हामी सक्दैनौँ। हामी सडकमै वार्ता गर्ने हो। हामी सडकको मान्छे हौँ। सडकको मान्छेको पैसा खाने, पैसा खाएर आहा आयौँ भने यो नेपालमा हाँक्नु पर्यो भने एकचोटि सरकारमा पुगेपछि जनताले कहिले नछोड्ने वातावरण हामी बनाएरै छोड्छौँ। समस्या पर्यो भनेर नेपाली जनताले आवाज उठाउनु पर्दैन। खोजेर हिँड्ने हो, खोजेर हिँड्ने हो। त्यहाँ के समस्या पर्यो तुरुन्तै समाधान गर्नु। फटा मान्छेले लगेर खाडल खनेर जिउँदै पुर, एक घन्टा, एक घन्टा पुर्ने, एक घन्टा पछाडि निकाल्ने। चोर फटा दलाल पर्सेन्टेजमा बिकेर पैसा कमाएर बसिया छ अनि ठुल्ठुलो कुरा गरेका छन्। गरिब जनताको पैसा ठगेर खाएको छन् अनि ठुल्ठुलो गरेर कुरा गरेका छन्। एक दुईजना मान्छेले मारिदियो न, केही छैन भने मार र मार, मार, कसले मार्ने हो, मार, पैसा त खाइस्। यो पैसा बेगरको ज्यान हामी बचाएर हामी राख्नेवाला छैन। हामी मर्न तयारी छौँ। चोर फटाहरूको लागि अगाडि हामी बढ्ने तयारी छौँ। मार्ने देऊ, तर यो नेपाली जनताको लागि र राष्ट्रको लागि हामीले आवाज उठाएको हो। यो अहिलेको सरकारको मान्छेहरूले राजीनामा दिएर विघटन गरे हुन्छ। हामी जस्तो मान्छे गएर हामी गर्छौँ। नेपाली जनताको समस्या के हो त्यो उहाँहरूले भन्नु नपरी हामी 24 घन्टा घुमेर उहाँहरूको समस्या समाधान गर्नेपट्टि हामी लाग्छौँ। लु छोडिदियो। तर यहाँ हामी त सहकारीको पैसा समस्याको लागि मात्रै आएर बोल्या हो, तर यो माथिल्लो लेभलको शासन सत्ताको कुरो छैन। तर कामै नगरेको कारणले यो बाध्य भएर बोल्नु परेको हो, बाध्य भएर बोल्या हो। कुनै हाम्रो सङ्घर्ष समितिले मजबुरीले बोले होइन, मजबुरीले बोले होइन, हाम्रो खुसीले होइन। पीडितलाई चाहिँ कारबाही नगर्ने अनि जसको पैसा ठग्यो त्यसैले कारबाही गर्ने। फटाई बोल्यो, यसले बढी बोल्यो, यसलाई चाहिँ अवैधानिक बोल्यो, यसले चाहिँ सरकारको विरुद्धमा बोल्यो। सरकारै चोर छ, आतङ्ककारी छ सरकारै, अनि कसले नबोलेर कसै बोल्ने, कसै विरोध गर न त। शासन सत्ता तपाईँको छ, न्यायालय तपाईँको छ, नियम कानुन तपाईँहरूकै छ। फटाई काम गर्नेलाई तपाईँले काम गर्नु, कारबाही गरेर देखाउनुहोस्। हामी जसले आवाजै उठाउनु पर्दैन थियो त। हामी त आक्रोशमा हामी बोल्छौँ, मार्छौँ पनि भन्छौँ, काट्छौँ पनि भन्छौँ। हामी त अहिले भर्खर यहाँ काटेर मार्ने पनि भन्छौँ हामी।
किन हाम्रो पैसा लुटिएको छ, हामी पीडित हौँ। हामी सङ्घर्ष समितिमा बसेर हामीले यो आन्दोलनमा हामी यही यस्तो शब्दहरू हामी बोल्छौँ। नभए तपाईँले समाधान गर्ने भई सचेत भएर छिटो समाधान गर्नुहोस्। यति भन्दै सहकारीको मुद्दा फैसला नभई सहकारी पीडितलाई न्याय नदिई चुनाव भयो भने त्यसले गृहयुद्ध निम्त्याउँछ। यो सरकारले पार्टीहरूले जिम्मा लिनुपर्छ, यो हेक्का रहोस्। यति भन्दै पीडितलाई पैसा तुरुन्तै नेपाल सरकारले दिलाउनु पर्छ। त्यो दलालहरू कहाँ कहाँ भागेका छन् तिनीहरूले समातेर ल्याएर तिनीहरूको नागरिकता बन्द गरेर, तिनीहरूको पासपोर्ट खारेज गरेर, तिनीहरूको सम्पत्ति रोका गरेर कुनै जागिर पनि खानु नपाई विदेश जानु नपाउने गरी यो कारवाही गर्नुहोस्। कसरी उठ्दैन पैसा? हे सरकार, तपाईँले सरकारले वास्ता नगरेर हो, मन नगरेर हो। यस्तै हो भने अदालत सदालत कुनै हामीले चाहिएको छैन। जनअदालत खडा हुन्छ, जनअदालत खडा गरेर लाने हो। अब देश सञ्चालन गर्नु सक्दैन भने छोडेर जाने, जनअदालत खडा गरेर जान्छौँ। दलाल चोर फट्टा भ्रष्टाचारीलाई कारवाही गरेर हामी छोड्छौँ। हेक्का रहोस्। यति भन्दै मेरो भनाइ सहकारीको पैसा दिलाओस् भन्दै यो मेरो भनाइ यहीँ अन्त्य गर्न म चाहन्छु। गल्ती भएमा क्षमा प्रार्थी छ। म आक्रोशमा छौँ हामी पीडितहरू। यसो भन्दै म बिदा चाहन्छु। धन्यवाद सेवाहरू, नमस्कार।
धेरै धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय दाजु भक्त लिम्बुज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखेर गइसक्नु भएको छ। यस्तै अर्को वक्ताज्यूलाई सहकारी पीडितको विषयमा आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिन हुन हार्दिक अनुरोध गर्दछु श्री हिरण राईज्यू।
धन्यवाद उद्घोषिका हाम्रो बहिनी है, यो समय दिनुभएको लागि। विशेष त भन्नुपर्दा म सङ्खुवासभाको मान्छे, फेरि यहाँ आएर यहाँहरूको धरना कार्यक्रममा उपस्थित हुन पाएँ। यसको लागि यो समय दिएर चाहिँ बोल्ने अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा म चाहिँ एउटा राष्ट्रिय मुक्तिको निम्ति लड्दै गरेको एउटा स्वतन्त्र रूपमा चाहिँ एउटा युवा गठित रूपमा चाहिँ राष्ट्रिय मुक्तिको निम्ति के गर्न सकिन्छ भनेर आह्वानका साथ संस्थागतका साथ अगाडि बढ्दै गर्दै गरेको एउटा योद्धा युवा हो। यसै क्रममा आज हर्कसम्पाङको सहरमा आइपुगे। हर्कसम्पाङको सहरमा आउँदा पनि यस्तो समस्याहरू देख्दाखेरि अलिकति कता कता खिन्न भएको अवस्था मैले महसुस गरेँ। सायद यो विधिवत रूपमा, संस्थागत रूपमा, वैधानिक रूपमा चाहिँ के भइराखेको अवस्था देख्दाखेरि मङ्सिर महिनादेखि यो धरना कार्यक्रमहरू मैले देख्दै र सुन्दै हरेक मिडियाहरूमा हेर्दै आएको थिएँ। आज म पनि यहाँ आइपुगेँ र केही समय केही छोटो कुराहरू मैले राख्न चाहेँ। वास्तवमा यो धरना कार्यक्रममा उपस्थित भएर जतिजनाले धरना दिइराख्नु भएको छ, यो कार्यक्रम एकदम सम्भावित छ र मर्यादित छ, किनभने जनताले आफ्नो अधिकार सुनिश्चित गर्न पाउनुपर्छ। र मेरो ब्यानर नै यही छ कि जनताको अधिकार जनतालाई नै र जनताको खबरदारी शासकलाई भन्ने मूल ब्यानर लिएर म अगाडि बढ्न खोज्न चाहेको एउटा संस्थागत योद्धा हुँ। यसकारण वास्तवमा यहाँ यति मात्र होइन, 30,000 पीडितहरू कहाँ हुनुहुन्छ? यहाँहरू सायद पार्टीगत दबावको कारणले बस्नु भएको छ, होइन, ब्याक भएर बस्नु भएको छ भने तपाईँहरू आउनुपर्छ।
र तपाईले आफ्नो अधिकार सुनिश्चित गर्न पर्छ र तपाई साँच्चीकै पीडित हो भने तपाई आउनुपर्छ। यति मात्रै होइन होला, 30-30 हजार यहाँनिर पीडितहरू भन्ने सार्वजनिक छ। तर आज तपाईहरू पार्टीगत रूपमा पार्टीले दबाब दिएर कसैले केही रूपमा चाहिँ तपाईलाई अल्मलाइरहेको छ भने कृपया तपाईहरू आउनुपर्छ, मेरो आह्वान छ। किनभने तपाईको पीडालाई साँच्चीकै न्याय हुनुपर्छ र न्याय पाउनुपर्छ, पीडितहरूले न्याय पाउनुपर्छ। आज यो सरकारले देशको जनतालाई र देश बेचिसकेर देशलाई लुटिरहेको छ र जनतालाई लुटिराखेको एउटा साँच्चीकै यो विधि बनाएर चाहिँ जनतालाई लुट्ने एउटा विधि हो यो। होइन भने सहकारी संस्थाको विधिहरू नियमहरू के के छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ र नेपाल सरकारले यो कान बिछाएर बसिरहेको अवस्था छ। यसमा आम पीडितहरूले न्याय पाउनुपर्छ। किन नपाउने? होइन भने सरकारले सत्ता छोड्नुपर्छ, हामी जस्तो युवालाई सत्ता दिनुपर्छ, हस्तान्तरण गर्नुपर्छ। हामी युवाले यो देशको मुक्तिको निम्ति, राष्ट्रिय मुक्तिको निम्ति, जनताको मुक्तिको निम्ति हामी पूर्ण वैज्ञानिक आधार र विचार लिएर हामी अघि बढ्न सक्ने क्षमता हामीसँग छ। जनता एकता हुनुपर्छ, जनता अगाडि बढ्नुपर्छ, आफ्नो अधिकारको निम्ति लड्नुपर्छ। आज 30-30 हजारमा यतिजना नै मात्रै किन? एउटा आगोको झिल्काले डरेर लाग्न सक्छ भने एउटा सही विचारले संसार जित्न सकिन्छ, आम जनताको मनोभावनालाई जित्न सकिन्छ। आजको युवा कोही पनि लाटो छैन, कोही पनि अनभिज्ञ छैन, के गर्दैछस् भनेर हेरिरहेको मात्र अवस्था छ। तर आम नेपाली जनता, आम नेपाली युवा एकता भयो भने, एउटा विचार लिएर अगाडि बढ्न सक्छ भने यो सत्ता केही छिनमा नै, केही घण्टामा नै हामी दबाएर चाहिँ यो सत्ता हस्तान्तरण हामीलाई गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। कोही पनि लाटो छैनौँ। विगतका शाही सत्ताको अवस्थादेखि लिएर सबै कुरा इतिहासलाई पल्टाउँदै निहाल्दै हेर्दाखेरि त्यो अवस्थाहरू छैनन् अहिले। त्यसकारण आज हर्क साम्पाङज्यूको सहरमा म आइपुग्दा यो अवस्थाहरू देख्दा मलाई कता कता खल्लो लागिरहेको छ। यो धरान भनेको हर्क साम्पाङले साँच्चीकै उजागरका साथ यो नगरलाई, यो नगरबाट चाहिँ साँच्चीकै देश विदेश विश्वलाई चाहिँ सन्देश दिइरहेको ठाउँ हो, यो क्षेत्र हो। यो अवस्थामा पनि यो नदेख्नको कारण सायद हर्क साम्पाङज्यूले पनि यो विषयमा ख्याल नगर्नु भएको कि उहाँ पनि यहाँको स्थानीय सरकार हुनुहुन्छ, होइन? गर्नु भएको छ कि छैन तपाईँहरूलाई? हर्क साम्पाङज्यूले तपाईँहरूलाई चाहिँ साथ दिनु भएको छ कि छैन? तपाईँहरूको बारेमा आवाज उठाइदिनु भएको छ कि छैन? छ कि छैन भन्नु न?
छैन।
कता कता छ जस्तो लागेछ मलाई त। छ होइन?
छैन।
हर्क साम्पाङज्यूले बोलिराख्नु भएको मैले देख्नु त देखेको छु, तर सायद उहाँको कार्यक्षेत्रभित्र नपर्न सक्छ, होइन? तर पनि उहाँ स्थानीय को जुन स्थानीय सरकार यहाँको प्रमुख भएकोले गर्दा उहाँले पनि यो विषयमा अझै पनि यो पीडितहरूको न्यायको निम्ति बोल्नुपर्छ र उहाँले केही गर्नुपर्छ जस्तो लाग्छ मलाई। होइन भने अब एउटा विचारले चिर्दै आम देशव्यापी युवाहरू एकता हुँदै अगाडि बढ्नु पर्ने बाध्यता भयो। त्यसकारण आदरणीय पीडित दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको संख्या मैले 30,000 सुनेको छु, 30,000मा यति मात्रै देख्दैछु। किन हो? तपाईँहरू दबाबमा हुनुहुन्छ, कसैले डर धम्की दिएको छ भने सुटुक्कै आउनुहोस्, खबर गर्नुहोस्, यहाँको निकायलाई गर्नुहोस्। हामीले के गर्नुपर्छ गर्छौँ र सत्ताले केही गर्दैन, पार्टीले केही गर्दैन। आजको यो देशमा अब यहाँ सारा पार्टीहरू पुराना पार्टी, पुराना विचारधारका पार्टीहरू हुन्। त्यसकारण अबको युवाले नयाँ विचार, नयाँ अवधारणा र सही विचार लिएर यो देशको सत्ता राष्ट्रिय मुक्तिको निम्ति लड्नुपर्ने बेला आएको छ। त्यसकारण तपाई हामी सबै एकता हुन जरुरी छ।
आज यो सरकारले यस्तो जनताहरूको बिचरा खाइ नखाई जम्मा गरेको होइन, केही होला भोलि, आज साँझे भोलि काम लाग्छ भन्ने उद्देश्यले जम्मा गरेको पैसाहरू यसरी लुटिदिनु मिल्छ? कदाचित मिल्दैन। यो न्यायिक कुरा होइन, अन्याय हो। सक्सेस बने सरकार राष्ट्रिय मुक्तिको निम्ति, जनताको मुक्तिको निम्ति विचार लिएर लागू गर, होइन भने सत्ता छोडेर हामी साँच्चीकै असल विचार लिएर अगाडि बढ्न चाहन्छौँ। यो राष्ट्रलाई राष्ट्रिय मुक्तिका साथ जनताको मुक्तिको निम्ति हामी लड्न चाहन्छौँ र अगाडि बढ्न चाहन्छौँ। यो व्यवहारिक रूपमा हामी उतार्न चाहन्छौँ। खाइ नखाइ पाएको जम्मा गरेको बिचरा गरिब जनताले जम्मा गरेको पैसा यसरी लुटिदिन मिल्दैन सरकार। त्यसकारण यो एकदम अन्याय भएको छ। आज कुर्सीको निम्ति मात्रै होइन, जनताको निम्ति र विकासको निम्ति, राष्ट्र मुक्तको निम्ति सरकारले सोच्न आवश्यक छ। होइन भने विचार विमर्शका साथ वैज्ञानिक आधार तयार भइसकेको छ। आगामी 84 को चुनावमा सायद केही न केही धक्का हुन सक्छ। हाम्रो विचारलाई लिएर, हाम्रो विचारलाई पछ्याइदियो भने, जनताले पछ्याइदियो भने 84मा पक्कै पनि नयाँ विचारका साथ राष्ट्रिय मुक्ति, जनताको मुक्तिको एउटा सत्ता चल्न, सत्ता हस्तान्तरण हुन सक्छ भन्ने मलाई विश्वास छ। र फेरि पनि यो समय दिनुहुने सञ्चालिकालाई धन्यवाद दिँदै जति पनि मैले फेरि पनि सन्देश दिन चाहन्छु, हर्क साम्पाङज्यूको सहरमा आज म आइपुग्दा यस्तो देख्दा कति कति केही न केही खल्लो भएको अवस्था महसुस गर्छु र यो न्याय अन्याय हो, जनताले न्याय पाउनुपर्छ र यो सरकारले विशेष गरी यसमा ध्यान दिनुपर्छ भन्दै पूर्ण रूपमा 30,000 33,000 पीडितहरूको न्यायको लागि पुनः फेरि पनि आह्वान गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो किरण राईज्यूले पनि केही शब्दहरू बोलेर गइसक्नुभयो र हामीले 2081 साल मङ्सिर 18 गतेदेखि निरन्तर घाम र पानी नभनी हामी भानुचोकमा धर्ना दिइरहेका छौँ र अहिले पनि पानी परिरहेको छ र 30,000 भन्दा धेरै सहकारी पीडित, 10,000 भन्दा धेरैको घर जग्गाहरू रोका छन्। यी समस्याहरू पीडितको मात्रै होइनन्, सारा धराने जनताको समस्या हो। किनभने एकजनाको समस्या पनि सारा नेपाली जनताको समस्या हो र यो सारा धराने जनताको समस्या मात्र होइन, यो सारा नेपालीको समस्या हो, यो देशको समस्या हो। र यी समस्याको समाधानको निम्ति सारा नेपाली जनताहरू हामी एकजुट भएर जानुपर्छ। जब हामी यी समस्याहरूको विरुद्धमा, यी लुटतन्त्रको विरुद्धमा, यी भ्रष्टाचारीहरूको विरुद्धमा हामीले बोल्न सकेन, यिनीहरूको विरुद्धमा हामी एकजुट हुन सकिएन भने अन्याय अत्याचारीहरूको जित हुँदै जानेछ र यो देश नर्क बन्नेछ। आज यो देश त नर्क भयो भयो, तर यो देशलाई अब यिनीहरूले अझै महानर्क बनाउनतिर गइरहेको छ। यो देशका जनतालाई सुख र शान्तिको साथमा जिउन दिनु हुँदैन। यो देशका जनताहरूलाई जातिको नाममा, धर्मको नाममा, वर्ग समुदायको नाममा लडाइँ झगडा गराइराख्नुपर्छ, यिनीहरूलाई उफारिराख्नुपर्छ, यिनीहरूलाई मारामार गरिराख्नुपर्छ। र यो देशमा इमान्दार, नैतिकवान केटा केटी, बुढा बुढी अशक्तहरूले यो देशमा हामीले जिउन दिनु हुँदैन। जसको शक्ति उसको भक्ति, चोर डाकाहरूलाई लुटारहरूलाई संरक्षण गरेर हामीले लानुपर्छ, जति सक्दो हुन्छ लुटेर खा भनेर चाहिँ यी शासकहरूले छोडिदिएको कारणले गर्दाखेरि अब सारा नेपाली जनताहरू हामी सचेत बन्नुपर्छ। यी ठगहरूको विरुद्धमा हामी पछाडि हट्न हुँदैन। र म के भन्छु भने बुद्धिजीवी विद्वानहरू, शिक्षित बनाउँदाहरू, तपाईँहरू ठग र तपाईँहरूले ठगहरूलाई, यी ठग शासकहरूलाई साथ दिनु हुँदैन। तर यो देशका बुद्धिजीवी विद्वान बनाउँदाहरू लाज मार्दछन्, जसको कारणले यो देश आज विश्वको सबैभन्दा गरिब राष्ट्र भयो, जसको कारणले आज पेट पाल्नका निम्ति आज विदेशीको घरमा नोकर बस्न बाध्य भएका छौँ। त्यसैको पक्षमा विभिन्न सिद्धान्तको कुराहरू गर्दै, बौद्धिक बुद्धिजीवी कुरा गर्दै हिँडिरहेका छन्। लाज हुनुपर्ने। मलाई त यस्ताहरूलाई त थुक्नु मन लाग्छ। आज त्यही शासकहरूको कारण आज यो देशको जनताको हालत यस्तो भएको होइन। आज धरानबाट मात्रै 25-25 अरब भन्दा धेरै जनताको पैसा यही धरानबाट लुटेर खाएको छ होइन। आज यो देशैभरिबाट 75 लाख भन्दा धेरै जनताहरूको 3-3 खर्ब भन्दा धेरै बढी पैसा यी शासकहरूको कारणले गर्दा लुटेर खाएको छ होइन र? अनि अझै पनि त्यसैको पक्षमा सैद्धान्तिक कुरो गर्दै हिँडेको देख्दाखेरि मलाई थुक्न मन लाग्छ। त्यही कारणले अब यी नेपालका बुद्धिजीवी विद्वान बनाउँदाहरूले, शिक्षित बनाउँदाहरूले यो देशमा केही गर्छु भन्ने अन्याय र अत्याचारको विरुद्धमा यिनीहरूले बोल्न सिकाएन र जसले अन्याय अत्याचारको विरुद्धमा लडिरहेको छ, लुटतन्त्रको विरुद्धमा लडिरहेको छ, तिनीहरूलाई साथ दिन कहिले पनि जानेन। त्यही कारणले अब यो देशका लाटा सिधा जनताहरू अब तपाईँ हामी स्वयं सक्षम बन्नुपर्नेछ, स्वयं उठ्नु पर्नेछ। यो देशका इमान्दार नैतिक मान्छेहरू तपाईँ हामी स्वयं उठ्नु पर्नेछ। यी ठगहरूको दास र नोकर बन्न हुँदैन र हामी सहकारीको पैसा फिर्ता गराएरै छाड्छौँ र धराने जनताहरूको समस्याहरू समाधान गरेरै छाड्छौँ भन्दै आजको यस कार्यक्रममा समापन भएको हामी घोषणा गर्दछौँ। धन्यवाद।